यहाँ केही पनि उपलब्ध छैन। 2 पिस एउटा बिस्कुट दिएको छ, चिया दिएको छ, त्योभन्दा छैन। यदि नेपाल ब्याङ्कको एउटा गरिमामय साधारण सभा बनाउने हो भने यो हाई लन्चको व्यवस्था चाहिँ गर्नुपर्ने अति आवश्यकता छ। यसरी साधारण सभा चाहिँ चल्दैन। साधारण सभा भनेको कुरा सेयर धनीलाई प्रत्यक्ष ब्याङ्कको गतिविधि, ब्याङ्कको कुरा यथार्थ सुनाउने ठाउँ साधारण सभा हो। तपाईँहरूले भेट्न जाँदाखेरि समय मिलाउनु पर्ने हुन्छ। मैले डिसिओलाई त भेट्न त टाइम आएन, एकजना कर्मचारी गएको छ भनेको छ। यदि तपाईँहरूले डिभिडेन्ड सक्नु हुनुहुन्छ भने तपाईँहरूले 50% तलब घटेको मन्जुर छ। तपाईँहरूको सिओदेखि सम्पूर्ण कर्मचारीले 50% तलब घटाओस् न, अनि हामी पनि डिभिडेन्ड दिएन भने हामी चित्त बुझ्ने आधार छ। नभए तपाईँहरूको चाहिँ तलब भत्ता खाइ नै राख्ने, सुविधा खाइ नै राख्ने, अनि फेरि फेरि गाडीको सुविधा पनि लिने, अनि सेयरधनीले के 2 घन्टा लगाएर गाडी चढेर दुःख पाउने हाम्रो चाहिँ साधारण सभा उपस्थित हुने हो। यदि तपाईँहरूले काम गर्न सक्नुहुन्न, डिभिडेन्ड लिन सक्नुहुन्न भने तपाईँहरूको तलब आदि गरोस्, म प्रस्ताव गर्छु। तपाईँ मान्नुहुन्छ? के मान्नुहुन्छ तपाईँहरू? नेपाल ब्याङ्क लिमिटेडको 65औँ वार्षिक साधारण सभाका सभापतित्व ग्रहण गर्नुहुने यस ब्याङ्कका आदरणीय अध्यक्षज्यू, ब्याङ्कको गरिमालाई उच्च तहमा पुर्याउन भनेर नेपाल सरकारबाट नियुक्ति हुनुभएका सञ्चालकज्यूहरू र पब्लिकको चाहिँ अहिले पब्लिकको चाहिँ साधारण सभा चाहिँ अब रिकल भएको छ, हुन त अघि सूचना पनि जनाएको छैन। र ब्याङ्कलाई गत पुस 7 गते नियुक्ति हुनुभएका प्रमुख कार्यकारी अधिकारी तिलकराज पाण्डेज्यू, ब्याङ्कलाई कर्तव्यनिष्ठ इमान्दारपूर्वक काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरू, ब्याङ्कलाई विभिन्न समयमा विभिन्न एजिएममा आफ्ना अमूल्य मार्गदर्शन दिनुहुने मेरा आदरणीय सेयरधनी महानुभावहरू, आज यस साधारण सभामा बोल्ने अवसर दिनुभएकोमा म अत्यन्तै खुसी छु। साधारण सभा भनेको कुरा एउटा पाएक पर्ने ठाउँमा गर्नुपर्छ, यो हलचोकमा गर्ने होइन। एउटा पब्लिक गाडीमा आउँदा 2 घन्टा लाग्छ। हुन त नेपाल ब्याङ्कको कर्मचारी साथीको गाडी होला, हाम्रो आदरणीय सञ्चालकज्यू अध्यक्षको गाडी हुन्छ, उहाँलाई केही फरक पर्दैन। हामी पब्लिकबाट आउने मान्छेको 2 घन्टा लाग्छ समय व्यवस्थित गर्न। फेरि नेपाल ब्याङ्कमा यहाँ उपस्थितको न्यून सेयर होल्डर किन भयो भने यहाँ केही पनि उपलब्ध छैन। 2 पिस एउटा बिस्कुट दिएको छ, चिया दिएको छ, त्योभन्दा छैन। यदि नेपाल ब्याङ्कको एउटा गरिमामय साधारण सभा बनाउने हो भने यो हाई लन्चको व्यवस्था चाहिँ गर्नुपर्ने अति आवश्यकता छ। नेपाल ब्याङ्क कम्पनी एक्टको 150 दिनभित्र साधारण सभा गर्नुपर्नेमा अहिले चैतको 6 गते साधारण सभा हुनेछ। त्यो साधारण सभा पनि जरिमाना तिरेर गरिरहेछ। अघि एकजना मित्रले भन्यो 28 लाख हामीले पारिश्रमिक दिएको छ हाम्रो सेयरधनीहरूलाई, अहिले चाहिँ 43 लाख पुरा छ। जो चार्टर्ड एकाउन्टेन्टले चाहिँ हामीले टाइममा रिपोर्ट दिएन, पुसमा मात्र रिपोर्ट दियो, उहाँको कारणले यदि साधारण सभा ढिलो भएको खण्डमा उहाँलाई दिने पारिश्रमिकमध्ये त्यो कटाएर जति हामीले पेनाल्टी तिर्छौँ त्यो कटाएर मात्र भुक्तान दिनुपर्छ। साधारण सभा भनेको कुरा सेयरधनीले स्पष्ट र बुझ्ने भाषामा राख्नुपर्छ। उहाँहरूले जुन किसिमको रिपोर्ट दिएछ जम्मै इङ्ग्लिसबाट दिएछ, हरेक त्यो विवरणहरू चाहिँ उसले नेपालीमा दिनुपर्छ। तपाईँले हेर्नुहोस्, चार्टर ब्याङ्कको साधारण सभा हेर्नुहोस्, तपाईँ ग्लोबल आइएमईको हेर्नुहोस्, एसबिआईको हेर्नुहोस्, जम्मै नेपालीमा छ भने उहाँहरू नेपाली भए तापनि नेपाली ब्याङ्क एउटा 88 वर्ष पुगेको ब्याङ्क र जुन यसले साधारण सभामा नियुक्ति भएको लेखा परीक्षक जो नेपालीहरू हुन्छ, उहाँले नेपालीकरणमा किन सपोर्ट नगर्ने? तपाईँले रिपोर्ट कसलाई दिने त? सेयर होल्डर दिने। सेयर होल्डर दिने के इङ्ग्लिस बुझेको नेपालीहरू कतिजना छ यहाँ? यो सम्पूर्ण बुझेको इङ्ग्लिस बुझ्ने नेपालीहरू यहाँ कतिजना छ? त्यो म यहाँ चाहिँ अनुरोध गर्न चाहन्छु। हुन त हाम्रो यहाँ सेयर धनी मैले देखाएको छु, यहाँ हार्डली 15-20 जना भन्दा छैन। अधिकांश नेपाल ब्याङ्कका स्टाफहरू यहाँ हुनुहुन्छ। नेपाल ब्याङ्कको स्टाफहरू के त जाहिर खानलाई पनि उहाँले उर्दी जारी गरेको हुनुपर्छ, तपाईँहरूलाई एजेन्डा ताली बजाउनुपर्छ भने होला। त्यसैले पनि यहाँ म यहाँ यो रोमा पनि नेपाल ब्याङ्कका कर्मचारी साथीहरू देखाएको छु। अरू सेयर होल्डर चाहिँ 15-20 जना मात्र छ। यसरी साधारण सभा चाहिँ चल्दैन। साधारण सभा भनेको कुरा सेयर धनीलाई प्रत्यक्ष ब्याङ्कको गतिविधि, ब्याङ्कको कुरा यथार्थ सुनाउने ठाउँ साधारण साधारण सभा हो, तपाईँहरूले भेट्न जाँदाखेरि समय मिलाउनु पर्ने हुन्छ। मैले डिसिओलाई त भेट्न त टाइम आएन, एकजना कर्मचारी गइरहेछ भनेको छ। भाइ त म एक एकचोटि डिसिओलाई भेटौँ न भने त्यहाँको एकजना बहिनीले भने त्यहाँ मान्छे गइरहेछ भनेर। किन उहाँलाई भेट्नलाई म टाइम लिएर त जान सक्दैन, मलाई टाइम लिएर फाइदा के, मैले सुझाव दिने हो। त्यसकारण के छ भने एउटा डिसिओ भेट्नलाई त यहाँ टाइम लिनुपर्ने भन्ने ठाउँमा साधारण सभामा जति कुरा अभिव्यक्ति गर्ने भनेको सेयर धनीले साधारण सभा मात्र सीमित छ। त्यसकारण त्यो कुरा चाहिँ मनन गर्नुहोला। हुन त आदरणीय कर्मचारी साथीहरू, तपाईँ ताली बजाउनुहोस्, किनभने तपाईँलाई ब्याङ्कले यथोचित तलब भत्ता सबै सम्पूर्ण सुविधा दिएको छ। त्यो हिसाबले पनि तपाईँको नुनको सोझो तपाईँहरूले गर्नुपर्छ भने अब यहाँ अधिकांश वक्ता साथीहरू पनि गइसकेको अवस्था छ। त्यसकारण के छ भने आदरणीय अध्यक्षज्यू, तपाईँ नेपाल सरकारकाबाट आउनुहुन्छ, अर्को वर्ष साधारण सभा तपाईँ हुन्छ कि हुँदैन त्यो पनि ठेगान छैन। तपाईँले जति कमेन्ट गरेका छ, यहाँ कमेन्ट गरे अनुसार अर्को वर्ष पुरा होला भने पनि पुरा हुन्छ कि हुँदैन पनि थाहा छैन। गत वर्ष हामीले उठाएका कुराहरू यस वर्ष तपाईँको यो ब्यालेन्समा तपाईँले केही पनि गर्न सक्दैन। कर्मचारी खटाउने भने कर्मचारी खर्च घटाउने छ, यो लोन रिकभरी बढाउने भए छ, कर्मचारी खर्चलाई चाहिँ कम्पनीले जुन किसिमको सुझावहरू दिएको छ, यस अर्को सालमा पनि त्यही सुझाव आयो भने मिनिङ के त? मिनिङ त भएन नि, त्यो मिनिङ हुनु पर्यो। तपाईँलाई थाहा छ, अब फेसबुकमा कुरा कति पट्याउने कति नपर्ने। हाम्रा पूर्व अध्यक्षज्यूले ड्राइभरलाई खातामा 30 लाख जम्मा गर्यो भन्ने कुरा फेसबुकमा आइरहेछ। त्यो हो कि होइन? अख्तियारले चेयरम्यानको च्याम्बर सिल गर्यो भन्ने आयो। कति यथार्थ हो? हामी फेसबुकको कुरा विश्वास गर्ने कि नगर्ने? हुन त अहिले चेयरम्यान यही हुनुहुन्छ, उहाँले जवाब दिनु पर्यो। हुन त अहिले सञ्चालक हुनुहुन्छ, यदि कारवाही गर्यो भए त उहाँ पढ्न आसीन हुने थियो, उहाँ स्वयं पदमा हुनुहुन्थ्यो। त्यो कुरामा चाहिँ हामी सेयरहरूलाई कन्फ्युज बनायो, किनभने 2 दशकमा दिएन, 2 दशकपछि हामी साधारण सभामा एउटा हङ्गामा जस्तै भयो। तपाईँहरूले अर्को वर्ष डिभिडेन्ड दिन सक्नु भएन भने हामी सेयरधनीले तपाईँको एजेन्डै पास गर्दैन भन्ने कुराहरू हामीले गरेपछि त्यहाँ जोरदार त्यहाँ चाहिँ ताली बजेपछि अर्को वर्ष चाहिँ कसरी मिलाएर कसरी काम गर्यो त्यो हुनुपर्छ। तपाईँहरूको काम त छ, तपाईँले सेयरधनीको मेन आकाङ्क्षा भनेको के छ? डिभिडेन्ड हो। यदि तपाईँहरूले डिभिडेन्ड सक्नु हुनुहुन्छ भने तपाईँले 50% तलब घटेको मन्जुर छ। तपाईँहरूको सिओदेखि सम्पूर्ण कर्मचारीले 50% तलब घटाओस् न, अनि हामी पनि डिभिडेन्ड दिएन भने हामी चित्त बुझ्ने आधार छ। नभए भए तपाईँहरूको चाहिँ तलब भत्ता खाइ नै राख्ने, सुविधा खाइ नै राख्ने, अनि फेरि फेरि गाडीको सुविधा पनि लिने, अनि सेयरधनीले के 2 घन्टा लगाएर गाडी चढेर दुःख पाउने हाम्रो चाहिँ साधारण सभा उपस्थित हुने हो। यदि तपाईँहरूले काम गर्न सक्नुहुन्न, डिभिडेन्ड लिन सक्नुहुन्न भने तपाईँहरूको तलब आदि गरोस्, म प्रस्ताव गर्छु। तपाईँ मान्नुहुन्छ के मान्नुहुन्छ तपाईँहरू? त्यसकारण म आदरणीय अध्यक्षले के छ भने यदि हजुरको पनि यस कम्पनीमा यो ब्याङ्कमा सेयर छ भने you are feeling, तपाईँले एउटा चितमा सरकार मनोनी भइरहेको छ, तपाईँले डिभिडेन्ड दिएको नदिएमा केही मतलबै छैन। तपाईँलाई जतिपटक तपाईँ साधारण सभा भत्ता पाउनुहुन्छ, त्यो भत्ता पाएकोमा मात्रै तपाईँ रिवार्ड जस्तो हुन्छ। त्यसकारण हुन्छ यो चिज नदिनुहोस् नै। यो साधारण सभाको मेन ठाउँ हो यो। तपाईँलाई भेटेर तपाईँले सुझाव दिन सक्छ? तपाईँ हाम्रो सुझाव दिनुहुन्छ? तपाईँ प्रमुख कार्यकारिणीलाई आएर भेटेर सुझाव दिने हो, हाम्रो कार्यान्वयन हुन्छ। यो मेन ठाउँ हो। यो सेयरधनीले बोल्ने ठाउँ पनि हो, गाली पनि गर्नुहुन्छ यहाँ, तपाईँको यहाँ चाहिँ तारिफ पनि गर्नुहुन्छ। यदि राम्रो गर्छ तारिफ पनि गर्नुपर्छ, यदि कसैले त्यो राम्रो गरेन ब्याङ्क बिगार्ने किसिमको काम गर्छ, धजी उठाउँछ भने त्यसलाई गाली गर्ने ठाउँ पनि यो साधारण सभा हो। किनभने अरू बेलामा तपाईँले त्यो हाम्रो सुद्धा हाम्रो चेयरम्यानले हामीले भेट्न दिन्छ, प्रमुख कार्यकारिणीले त्यो चाहिँ भेट्छ है, म हामीसँगै काम गरेको नाताले, किनभने त्यो रिलेसन त छ नि। तर अरूले भेट्छ मलाई, समताजीले भेट्छ मलाई, उहाँको घर थाहा छ मलाई, उहाँले भेट्ने किन छ? म विभिन्न कुरा गुनासो सुनाउँछ, त्यो गुनासो सुनाएपछि हामीले गर्न सक्छ कि सक्दैन, उहाँको पिर पनि पर्छ, अनि भेट्न दिएपछि आनन्द पनि भयो, कुरा सुन्नु पनि परेन, केही गर्नु पनि परेन। त्यस कारणले गर्दाखेरि के छ भने मैले अघि पनि निवेदन गरेँ, यो फेसबुकको कुरा सत्य हो कि होइन। यदि कुनै कसैले आक्षेप लगाएर यो ड्राइभरको खातामा 30 लाख जम्मा गर्यो भने यो कुरा पनि उत्तरको रूपमा आउनु पर्यो। किनभने नेपाल ब्याङ्क इतिहास बोकेको ब्याङ्कमा यस्तो सानोतिनो कुराले चाहिँ ब्याङ्कको एउटा केही गरिमा बढाउने काम, ब्याङ्कलाई आँच पुर्याउने काम कुनै सञ्चालक पनि गर्नु हुँदैन, कुनै अध्यक्षले पनि गर्नु हुँदैन, कुनै व्यवस्थापन सम्पूर्ण कर्मचारीले पनि गर्नु हुँदैन। यो कुरा पनि ख्याल चाहिँ राख्नुहुन चाहिँ म साह्रो रहन चाहन्छु। अब निष्क्रिय कर्जा त बढेको बढी छ, लासे अनुसार त निष्क्रिय कर्जा बढ्नु नपर्ने हो। स्वयं अध्यक्षले भन्नुभएछ हामी निष्क्रिय कर्जा घटाउँछु भनेर, अहिले 4.33 भएछ। अब अध्यक्षले पनि यस्तै निष्क्रिय कर्जा घटाउँछु भने उत्तर दिएला, अर्को वर्ष ब्यालेन्स हेर्दा 5% लाग्छ भने के गर्ने? तपाईँको निष्क्रिय कर्जा बढाएर तपाईँलाई सन्तुष्ट? नेपाल सरकारले जति निष्क्रिय 5% भन्दा बढी निष्क्रिय कर्जा बढाउनु भयो त्यसको तपाईँले ट्याक्स तिर्नुपर्छ। तपाईँले आम्दानी गर्यो भने आम्दानी जति ट्याक्समा जान्छ, त्यो विचार गर्नुभएको छ? अहिले तपाईँले छुट छैन, पहिला जस्तो निष्क्रिय कर्जा जति छ त्यो खराब कोटामा राखेर तपाईँले चाहिँ त्यो ट्याक्स तिर्नुपर्ने अवस्था थिएन। यसपालि तपाईँले जति पनि निष्क्रिय कर्जा बढाउनुहुन्छ त्यो ट्याक्स तिर्नुपर्छ। त्यसकारण तपाईँ आदरणीय अध्यक्षज्यू, सञ्चालकज्यू र व्यवस्थापकज्यूहरू, यो कुरा तपाईँले चाहिँ भित्री मनसँग छुने गरी चाहिँ हाम्रो नोट तपाईँले गर्नुहोला। यदि निष्क्रिय कर्जा जानु पर्यो जरिमाना तिर्नु भने हामी अर्को सानो सभा तपाईँको तलब भत्ता पनि भत्ता मिलाउनुपर्छ भन्ने सुझाव आए तपाईँ के गर्नुहुन्छ? त्यो कुरा आउँछ। त्यसकारण के छ भने यो ब्याङ्कमा जुन 60 सालमा छोडेको साथीहरूले डिभिडेन्ड उनीहरूले कुनै पनि सुविधाहरू पाएन, त्योभन्दा अगाडिको साथीहरूले पनि सुविधा पायो, त्योभन्दा पछाडि छोडेको साथीहरूले पनि सुविधा पाएन। 60 सालमा छोडेको भएन, अन्याय गरेको ती तमाम 1500-1600 कर्मचारीको आत्मालाई श्राप गरेको छ यो ब्याङ्कमा। किनभने सतीले श्राप गरेको देश भन्छ नि, नेपाल ब्याङ्कमा पनि त्यो 60 सालमा छोडेको कर्मचारीले श्राप गरेको छ। त्यसमा केही मिलेको छ। यहाँ अहिलेसम्म तपाईँले भन्नुहोस्, रूप जोशीले कर्जा तिरेको छ, बालकृष्ण श्रेष्ठले कर्जा तिरेको छ, शेखर गोल्छाले तिरेको छ, दिवाकर गोल्छा अथवा गोल्छा फ्यामिलीले तिरेको छ, जुद्धबहादुर श्रेष्ठको फ्यामिलीले लिएको लोन तिरेको छ। कति ठुला कर्जाले लिएको छैन, या अरबौँ अरबौँ तिनीहरूले कर्जा तिरेको छ भने तपाईँहरूले कसरी कर्जा उठाउने? नेपाल सरकारप्रतिले चाहिँ त्यसलाई त तपाईँहरू स्वयं नेपाल सरकारबाट आउनुभएको छ। अब त्यो नेपाल सरकारले पनि नीति नियम पारेर ती व्यक्तिहरूसँग कर्जा असुल गर्नु पर्यो। अनि मात्र यो ब्याङ्कले चाहिँ यस वर्ष के तपाईँको हरेक साल यसले 2 डिजिटमा डिभिडेन्ड दिन सक्छ। कर्जा उठाउने पाउनमा कति कति सुधार गर्नुभयो? के बालकृष्ण श्रेष्ठ पूर्व सञ्चालक हुनुहुन्छ, एसबिआईका तपाईँको अध्यक्ष पनि हुनुहुन्छ, सञ्चालक पनि हुनुहुन्छ। यहाँ विभिन्न यहाँ चाहिँ धराने ब्याङ्कमै पूर्व सञ्चालक भएको मान्छे, मन्त्री भएको मान्छेले पनि यहाँ कर्जा तिरिरहेको अवस्था छैन भने हामी कसरी विश्वस्त हुने? तपाईँहरूको योजना के छ? कसरी तिनीहरूसँग कर्जा उसुल गर्ने? त्यो कुरा तपाईँहरूसँग के रणनीति छ? तपाईँहरूसँग भिजन छ? तपाईँहरूसँग मिसन छ? स्पष्ट पारिदिनु पर्यो, क्लियर कट भन्नु। उहाँहरूले नतिरेको कारणले यस वर्ष पनि कर्जा चाहिँ निष्क्रिय कर्जा चाहिँ 4.33 हुन पुगेको छ। उहाँले तिर्यो भने बेलो 2%मा आउँछ, होइन भने अध्यक्ष स्वयं यहाँ हुनुहुन्छ, सञ्चालक स्वयं हुनुहुन्छ, उहाँले जवाब दिनु पर्यो। तपाईँ के कति कारणले उहाँसँग कर्जा उसुल गर्नु पर्यो सक्नु भएन? के साना साना ऋणीहरूलाई त तपाईँहरू चाहिँ तारन्तार फोन गरेर तपाईँहरूलाई कर्जा उसुल गर्ने, अनि ठुला कर्जालाई त के उठाउनु तपाईँहरूको कर्तव्य होइन? तपाईँको दायित्व हो। आदरणीय अध्यक्षज्यू, आदरणीय सञ्चालकज्यूहरू, तपाईँ त ठुला करदाता पनि तपाईँ महानिर्देशक हुनुभएको छ। तपाईँले सम्पूर्ण क्लाइन्टको विवरण तपाईँलाई थाहा छ, हामीले तपाईँलाई सुनाउनु पर्ने अवस्था छैन। तपाईँ त्यस्तो ठाउँमा बस्नु भएको छ, ठुला करदाता अर्थ मन्त्रालय विभिन्न मातहतमा तपाईँ बसिसक्नु भएको छ। तपाईँलाई धेरै कुरा हजुरलाई थाहा भएको हुनाले म इङ्गित गर्न पनि आवश्यक ठान्दिनँ, किनभने सूर्यको अगाडि बत्ती देखाउनु पनि जरुरी छैन। त्यसकारण हजुरहरूले हाम्रो कुरालाई राम्रो मान्नुहुन्छ, त्यो अनुसार कार्यान्वयन गर्नुहोस्। अब हाम्रो कुरा यो सेयरधनीहरू सानो मात्र कराउने हो भन्ने ठान्नुहुन्छ भने हाम्रो भन्नु केही छैन। हामीलाई के छ भने हामीले कुनै ब्याङ्कमा लोन लिएको छ भने हामीले के नेपाल ब्याङ्कले लाभांश दिएन भने हामीले अरू ब्याङ्कले हामीले चुप लगाएर बस्छ? हामीले खाए पनि नखाए पनि हामीले जसरी भए पनि त्यहाँको चाहिँ 3 महिना आउन साथ हामीले कर्जा तिर्नुपर्छ। त्यसकारण आदरणीय यो हाम्रो चोट, हामीले चोटलाई सर्वसाधारणहरूलाई के छ भने आफ्ना चुलो पनि एउटा बाल्नको लागि पनि डिभिडेन्डले ठुलो चाहिँ रोल प्ले गर्छ। त्यसकारण आदरणीय अध्यक्षज्यू, सञ्चालकज्यूहरू, तपाईँहरूले अर्को वर्ष बढी डिभिडेन्ड हुन्छ, कर्जा असुललाई व्यापकता गर्नु पर्यो। तपाईँ डोर टु डोर क्याम्पेन गर्नुहोस्, उनीहरूको चाहिँ अफिसमा धरना दिनुपर्ने हो कि अब नेपाल सरकारसँग समन्वय गरेर कर्जा असुल गर्नुपर्ने हो कि, त्यो किसिमले चाहिँ यकिन अनुरोध गर्नुपर्छ। अनि कर्मचारी साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँले यो ब्याङ्क राम्रो गर्नुभयो भने बोनस एक्ट 2003 अनुसार नेट प्रफिटको 10% तपाईँको चाहिँ अधिकार सरकारले पनि तपाईँलाई प्राप्त गरेको छ। तपाईँले यो विभिन्न सुविधा लिनलाई पनि ब्याङ्क त राम्रो हुनुपर्छ। ब्याङ्कको चाहिँ सुविधा तपाईँ लिनै जाने अनि चाहिँ तपाईँले आम्दानी बढाउन सक्यो भने तपाईँले खाएको नमक, तपाईँले खाएको एउटा महिनावारी तपाईँको हृदयले पच्छ। तपाईँको कार्यकुशलता तपाईँले राम्रो निर्वाह गर्नु सक्नु भएन भने तपाईँको अन्न खाएकोले पनि तपाईँले राम्रो विवेक पुऱ्याएन भन्ने कुराहरू तपाईँ मनमा तपाईँ चाहिँ त्यो बसिरहेको हुन्छ। त्यो हिसाबमा पनि ध्यान दिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसकारण पब्लिक डाइरेक्टरको ठुलो हो। हामी साधारण सभामा 10 मिनट मात्र बोल्छौँ, 10 मिनट बोलेर केही गर्न सक्ने अवस्था छैन। तर पब्लिकबाट नियुक्ति भएको सञ्चालकले पब्लिकको हक हित साधारण सभामा के कुराहरू उठाएको छ त्यो कुरा चाहिँ मनन गर्नुपर्ने हुन्छ। तिनीहरूलाई के छ भने एउटा विवेकपूर्ण ढङ्गले अहिले चलन के छ भने कहीँ कहीँ एउटा तपाईँको कुनै पनि ब्याङ्क अथवा वित्तीय संस्थामा नियुक्ति गर्नलाई कुनै व्यक्ति विषयलाई ब्रिफ केस बोकेर चाहिँ बुझाउनु पनि चलन पनि आइसकेको छ भने पेपरमा सुनिन्छ। अहिले गलत परम्परा चाहिँ सुरु भइसकेको अवस्था छ। त्यसले गर्दा पनि अहिले के छ गुड गभर्नेन्स चाहिँ भइरहेको छैन भन्ने कुरा आइरहेको छ। बिमा प्राधिकरणको तपाईँ नियुक्तिमा अहिले त्यो उजुरी परिरहेको अवस्था छ भने अनि विपद व्यवस्थाको जुनियरलाई नियुक्ति गरेको भन्ने पनि आइरहेछ। त्यस कारण के छ भने गुड गभर्नेन्स अनुसार चाहिँ काम भइरहेको छैन। जनताले असन्तोष व्यक्त गर्ने बाहेक अरू केही पनि छैन। किन काम गर्नेले मिले पनि नमिले आफ्ना भान्जा होस्, आफ्ना चाहिँ साला होस्, त्यो मात्रै हेरेर यो चाहिँ ब्याङ्कलाई चाहिँ ब्याङ्क अथवा कुनै पनि संस्था चाहिँ एउटा व्यक्ति विशेषले स्वार्थ अनुरूप चाहिँ नियुक्ति गर्ने परम्परा चाहिँ कायम गयो। त्यसले गर्दा के छ के भने जनमानसमा चाहिँ व्यापक असन्तुष्टता चाहिँ पैदा भइरहेको अवस्था छ। त्यसकारण यो चाहिँ के छ भने यो चाहिँ भन्ने कुरा चाहिँ धेरै छ। हुन त अब स्टाफहरू मात्र छ, 10-12 जना सेयरहोल्डर मात्रै यहाँ उपस्थित भएको हुनाले मेरो धेरै बोल्ने चाहिँ विचारमा चाहिँ थियो। अब त्यो चाहिँ विचारमा चाहिँ व्यवस्था गर्न सकेन। त्यसकारण के छ भने यो कम्पनी सचिव पनि राम्रो होइन। कम्पनी सचिवले के ब्यालेन्स सिट दिनु पुऱ्याउनु पर्दैन सेयर साथीहरूलाई, ब्यालेन्स सिट नै पुऱ्याउने उहाँको दायित्व होइन। तपाईँ 20-25 जना यहाँ बोल्ने साथीहरू छ, उहाँले प्रत्येक लिस्ट लिएर भने सामान्य एकजना पिउनलाई पठाएर उहाँले ब्यालेन्स सिट पठाउनु मिल्थ्यो नि, उहाँको आफ्नो दायित्व निर्वाह गरेन। कम्पनी सचिवको काम के छ भने पब्लिक सेयर होल्डर र बोर्डकोसँग समन्वय गर्ने हो। उहाँ जस्तो अनुभवी व्यक्तिले पनि ब्यालेन्स सिट पुऱ्याउने काममा चाहिँ उहाँ कन्जुसाइ गर्नुभयो। म उहाँलाई प्रत्यक्ष मेरो गुनासो गरेँ उहाँलाई, चाहे उहाँ रिसाउनुहोस् चाहे खुसी होस्, म यही भनेँ है, निवेदन गरेँ। कम्पनी सचिवले के गर्नुपर्छ भने हरेक 3-3 महिना रिपोर्ट त बाहिर निकाल्नुपर्छ। किन हामीले साधारण सभा बोल्ने व्यक्तिहरूलाई त तपाईँ त के छ भने भाइबरबाट पनि पठाउन सक्नुहुन्छ, वाट्सएपबाट पनि पठाउनु मिल्छ। त्यस कारण त्यो जानकारी सूचना दिने काम के हुन्छ कम्पनी सचिवको हो। त्यस कारण आदरणीय कम्पनी सचिवज्यू, केशव भण्डारीज्यू, तपाईँ अनलाइन जानिनुहुन्छ, तपाईँको उत्तरदायित्व के हो, तपाईँको रेस्पोन्सिबिलिटी के हो, सेयर होल्डर कसरी तपाईँले समन्वय गर्ने भन्ने कुरा अप टु you. त्यसलाई तपाईँले चाहिँ मनन गर्नुहुनेछ भने मैले विश्वास गरेका छु। त्यसकारण आदरणीय अध्यक्षज्यू, हामी सेयर होल्डरले धेरै कुरा उठाउँछौँ, धेरै आशा पनि छौँ, आशावादी पनि छौँ। हजुरको व्यस्तताको कारणले गर्दा जति चाहना चाहने पनि हजुरले चाहिँ ब्याङ्क सुधार गर्न समय त्यति दिइराख्नुहुन्न कि दिइराख्न पाउनु भइरहेको छैन कि, त्यो कुराहरूको पनि सवालको कुरा छ। नत्र शेर्पा सरकारले सक्रिय भएर लगानी गर्यो भने कर्जा असुल गर्न केही पनि गाह्रो छैन। त्यसकारण म आदरणीय अध्यक्षले साधारण रूपमा हम्बली रिक्वेस्ट तपाईँलाई यो चाहिँ 66औँ साधारण सभामा तपाईँले कमिटमेन्ट गरे अनुसार सेयरहरूलाई डिभिडेन्ड दिनलाई चाहिँ अथक प्रयास गर्नुहोस्। तपाईँले सम्पूर्ण तपाईँ राइभल प्रयोग गरेर तपाईँले सेयरहरूलाई डिभिडेन्ड दिने काममा तपाईँ सफल हुनेछ भन्ने मैले चाहिँ आशा गरेका छौँ। सायद तपाईँले राम्रो अहम भूमिका खेल्नुभयो भने त्यो कर्जा उठाउन कुनै पनि गाह्रो छैन। त्यो कुरामा हामी मनन गरेका छौँ। हुन त अब पटक पटक हाम्रा आदरणीय कम्पनी सचिव त्यहाँ अगाडि उठाएको छ, छिटो गर्नु पऱ्यो भनेको छ। धेरै कुरा लामो छ, कुरा लामो गरेर सुनाउनै पर्ने चाहिँ मोटामोटी कुरा मैले यो बोर्डलाई चाहिँ ध्यान राख्न गर्ने, कर्मचारी साथीहरू पनि अधिकांश 90% उपस्थित कर्मचारी साथीहरूलाई पनि मैले अनुरोध गरेँ, तपाईँहरूको पनि आफ्नो लेभलमा आफ्नो तहमा कर्जा अथवा गरेर तपाईँको चारवटा छ, तपाईँको रिस्क एनालाइसिस गरेपछि जोखिम गरेपछि 4-5वटा विभागबाट उ गरेपछि कर्जा तपाईँको चाहिँ मनन गरेर अर्को वर्षमा डिभिडेन्ड दिन चाहिँ यहाँले चाहिँ पहल गर्नुहुन्छ भन्ने विश्वास गरेका छौँ। त्यसकारण यो बैङ्कको एउटा राम्रो पोजिटिभ भाइब्रेसन होस् भनेर ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। किनभने राम्रो, किनभने अहिले नेगेटिभ मात्र कुरा भइरहेछ भने यो गायत्री मन्त्रले पनि सम्पूर्ण व्यक्तिलाई पोजिटिभमा प्रभाव परोस्। यो विभिन्न हामी यहाँ उपस्थित सम्पूर्णको देशमा रहेको सम्पूर्ण सेयर होल्डर अथवा नागरिकहरूले पनि यो स्वस्थ रहनुको लागि योग गरौँ, निरोगी रहन्छ। जो मान्छे नियमित रूपमा योग गर्नुहुन्छ उहाँ निरोगी रहन्छ। त्यसकारण योग आफ्नो शरीरलाई उच्चतम महत्त्व दिई योग जागरण अभियानमा तपाईँहरू पनि भोलि नै सरिक भएर राम्रो गर्नुहोस्। एउटा गीत पनि छ, फुलको बयानमा काँडाको पनि नाउँ छ, कहीँ कतै चर्चा गरे तिम्रो पनि याद आउँछ। यदि हजुरको नाम आउँछ, राम्रो गर्नुपर्छ भने यो 66 साधारण सभामा हजुर अध्यक्ष, हजुरहरू सञ्चालकहरूको, हजुर व्यवस्थापकको नाम सम्पूर्ण सेयरले करले बाध्यताले पनि नाम लिन्छ। यति नै भन्दै यहाँहरूको सुख समृद्धि सुस्वास्थ्यको कामना गरे, बैङ्कको उन्नति र उज्जवल भविष्यको कामना गरे, 65 साधारण सभा सफलता कामना गर्दै यहाँबाट बिदा हुन अनुमति चाहन्छु। धन्यवाद।